राजनीतिमा कहिले पनि संवादका ढोकाहरू बन्द हुँदैन, त्यो ओपन हुन्छ। तर एकदम।
भनेको कुलमानको लागि ढोका खुल्लै हो त?
र हामी जहिले पनि ठुलो छाती बनाएर बस्नुपर्छ। यदि राम्रा साथीहरू आउनुहुन्छ भने मैले केन्द्रीय सदस्य पनि छोड्नुपर्छ। मैले केन्द्रीय सदस्य अथवा चाहिँ सांसद मन्त्री हुनुको लागि नै यो पार्टी जोइन भएको होइन।
अस्ति चितवनको विस्तारित बैठकमा पनि सुरुमा चाहिँ रवि लामिछानेको फोटो देखिएन, पछि तपाईँहरूले सरसल्लाह गरेर फोटो राखियो। यो यस्तो ठाउँ हो रास्वपाको लागि। 79 असार 7 गते अहिले पनि त्यो दिन याद छ, रवि लामिछानेले यसरी चाहिँ पार्टी घोषणा गरेको। यहीँबाट तपाईँहरूको चाहिँ रास्वपाको उत्पत्ति भएको हो, उद्गम स्थल हो र रास्वपाको जन्मदाता चाहिँ रवि लामिछाने भनेर आज सारा नेपालीले मानेका छन्। तर आज यत्रो कार्यक्रममा रवि लामिछानेको तस्बिर फोटो कहीँ कतै सारा हामी पत्रकारले खोज्दाखेरि भेटेनौँ। किन यस्तो भयो भन्नुहोस् त?
हामी व्यक्तिको राजनीति भन्दा नि विचारको राजनीति विश्वास गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेको रवि लामिछानेले हो, यो कुरामा दुई मत छैन। र सँगै विवेकशीलको स्थापना गर्ने पनि उज्जवलजीले हो, त्यो कुरामा पनि दुई मत छैन।
दुईजनाको राखिदिँदा हुन्थ्यो, दुईजना राखिदिँदा हुन्थ्यो।
होइन, यहाँ व्यक्तिभन्दा पनि देश र विचारमा थियो। त्यो कारणले आज हामीले सन्देश दिन खोजिरहेका छौँ कि अब यो दुईटा शक्ति मिलेर बिस्तारै देश बनाउने अभियानमा छ।
मैले तपाईँलाई यहीँ अलिकति मैले रोक्न चाहेँ, माफ गर्नु होला। अहिले पनि चाहे कम्युनिस्टहरूको कुनै तपाईँले कार्यक्रम हेर्नुहोस्, अझ नेपाली कङ्ग्रेसकै हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालाको, गणेशमान सिंहको, कृष्ण प्रसाद भट्टराईका फोटा तस्बिरहरू अहिले पनि हरेक कार्यक्रममा चाहिँ राख्छन्। यो नेपाली कङ्ग्रेसमा मात्र होइन, विश्वमा कुनै पनि देशको जसले जन्माउँछ पार्टीलाई उसको तस्बिर हरेक त्यस्ता महत्त्वपूर्ण चाहिँ कार्यक्रममा राख्ने गरिन्छ। भनेपछि तपाईँहरूले रवि लामिछानेलाई बिर्सिँदै जानुभयो
होइन, बिर्सेको होइन। कुनै कालखण्डमा बीपीले काङ्ग्रेसलाई योगदान गर्नुभयो, पुष्पलालले कम्युनिस्टलाई योगदान गर्नुभयो। अहिले यो जुन अहिलेको कालखण्डमा रवि लामिछाने लगायत थुप्रै नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन योगदान गर्दै हुनुहुन्छ, यसको रिजल्ट आएको छैन। आउने पुस्ताले रवि लामिछानेको फोटो राख्छ होला सायद।
भनेपछि तपाईँहरूले बिर्सिनु भएको हो।
होइन, बिर्सेको होइन, हामी फोटो त राखिरहेछौँ त।
रवि लामिछाने तपाईँलाई गौण भइसक्यो,
रवि लामिछानेको बिर्सेको होइन, आजको कार्यक्रम र रवि लामिछानेको फोटो नराखिएको कुरालाई तपाईँले यसरी तर्कसङ्गत गर्नु मिल्दैन।
साथीहरूले ब्यानर बनाउँदाखेरि केही कुराहरू चाहिँ भएको भएर नगर्नु भएको, नराख्नु भएको हो कि जस्तो लाग्यो मलाई। यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ रवि दाईको फोटो राखेनौँ भनेर उहाँहरूले पनि भन्नुहुन्छ होला। राष्ट्रिय स्वतन्त्र पार्टीमा आम नागरिकहरूले देख्ने भनेको रविको अनुहार हो। रासपा बिना रवि लामिछाने छैन, रवि लामिछाने बिना रासपा छैन। मलाई त्यो फिल भएर म एकचोटि रोएको पनि थिएँ। मलाई एकदम धेरै पीडा भएको थियो, एकदमै धेरै पीडा भएको थियो।
तपाईँको आँखाबाट आँसु पनि आयो।
मलाई जन्म दिने बा आमालाई होइन, म हुर्के बढेँ, म यो ठाउँमा क्यापेबल भएँ, म यो ठाउँमा पुगिसकेपछि मैले मेरो बा आमा चाहिँदैन भनेर बा आमालाई घर छोडेर जा भन्न मैले मिल्दैन, त्यो नैतिकताले पनि मलाई दिँदैन। रवि लामिछानेको ठाउँमा कोही म रासपाको सभापति हो भनेर कोही अगाडि मैदानमा उत्रियो भने त्यो मान्छेलाई सायद कुनै कुनै कुनामा जाँदै गर्दाखेरि नागरिकहरूले कालो मोसो दलिदिन्छन् कि भन्ने पो डर लाग्छ क्या मलाई।
राजन गौतम हुनुहुन्छ, उहाँ डाक्टर शशाङ्कसँग लड्नु भएको थियो तपाईँ त्यस बेला नवलपुर एकबाट लड्नु भएको थियो, थोरै मतले हार्नु।
हजुर, नवलपुर एकबाट।
खै त्यता गइनँ म, अब फेरि तपाईँलाई शुभकामना छ। आज यो जुन दुईवटा पार्टी छ नि, विवेकशील साझा पार्टी र आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो एकताको घोषणा सभा आज कार्यक्रम चलिरहेछ। एउटा कुरो अनौठो लाग्यो कि राजनजी, तपाईँ त अलिकति जिम्मेवार मान्छे पनि हो। अस्ति चितवनको विस्तारित बैठकमा पनि सुरुमा चाहिँ रवि लामिछानेको फोटो देखिएन, पछि तपाईँहरूले सरसल्लाह गरेर फोटो राखियो। यो यस्तो ठाउँ हो रास्वपाको लागि। 79 असार 7 गते अहिले पनि त्यो दिन याद छ, रवि लामिछानेले यसरी चाहिँ पार्टी घोषणा गरेको। यहीँबाट तपाईँहरूको चाहिँ रास्वपाको उत्पत्ति भएको हो, उद्गम स्थल हो र रास्वपाको जन्मदाता चाहिँ रवि लामिछाने भनेर आज सारा नेपालीले मानेका छन्। तर आज यत्रो कार्यक्रममा रवि लामिछानेको तस्बिर फोटो कहीँ कतै सारा हामी पत्रकारले खोज्दाखेरि भेटेनौँ। किन यस्तो भयो भन्नुहोस् त?
हामी व्यक्तिको राजनीति भन्दा नि विचारको राजनीति विश्वास गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेको रवि लामिछानेले हो, यो कुरामा दुई मत छैन। र सँगै विवेकशीलको स्थापना गर्ने पनि उज्जवलजीले हो, त्यो कुरामा पनि दुई मत छैन।
दुईजनाको राखिदिँदा हुन्थ्यो, दुईजना राखिदिँदा हुन्थ्यो।
होइन, यहाँ व्यक्तिभन्दा पनि देश र विचारमा थियो। त्यो कारणले आज हामीले सन्देश दिन खोजिरहेका छौँ कि अब यो दुईटा शक्ति मिलेर बिस्तारै देश बनाउने अभियानमा छ।
मैले तपाईँलाई यहीँ अलिकति मैले रोक्न चाहेँ, माफ गर्नु होला। अहिले पनि चाहे कम्युनिस्टहरूको कुनै तपाईँले कार्यक्रम हेर्नुहोस्, अझ नेपाली कङ्ग्रेसकै हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालाको, गणेशमान सिंहको, कृष्ण प्रसाद भट्टराईका फोटा तस्बिरहरू अहिले पनि हरेक कार्यक्रममा चाहिँ राख्छन्। यो नेपाली कङ्ग्रेसमा मात्र होइन, विश्वमा कुनै पनि देशको जसले जन्माउँछ पार्टीलाई उसको तस्बिर हरेक त्यस्ता महत्त्वपूर्ण चाहिँ कार्यक्रममा राख्ने गरिन्छ। भनेपछि तपाईँहरूले रवि लामिछानेलाई बिर्सिँदै जानुभयो।
होइन, बिर्सेको होइन। कुनै कालखण्डमा बीपीले काङ्ग्रेसलाई योगदान गर्नुभयो, पुष्पलालले कम्युनिस्टलाई योगदान गर्नुभयो।
अहिले यो जुन अहिलेको कालखण्डमा रवि लामिछाने लगायत थुप्रै नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन योगदान गर्दै हुनुहुन्छ, यसको रिजल्ट आएको छैन। आउने पुस्ताले रवि लामिछानेको फोटो राख्छ होला सायद।
भनेपछि तपाईँहरूले बिर्सिनु भएको हो।
होइन, बिर्सेको होइन, हामी फोटो त राखिरहेछौँ त।
रवि लामिछाने अब तपाईँलाई गौण भइसक्यो,
रवि लामिछानेको बिर्सेको होइन, आजको कार्यक्रम र रवि लामिछानेको फोटो नराखिएको कुरालाई तपाईँले यसरी तर्कसङ्गत गर्नु मिल्दैन। किन भन्दा हाम्रो सभापति रवि लामिछाने हो। विवेकशीलले रवि लामिछानेलाई नै सभापति मानेर आइसकेपछि लिखित रूपमा नै अब सभापति रवि लामिछाने नै हो। अहिले फोटोमा रवि लामिछानेको यो कार्यक्रम स्थलमा रवि लामिछानेको फोटो नदेख्दैमा रवि लामिछानेलाई गौण मानिएको, रवि लामिछानेलाई कमजोर मानिएको होइन।
अनि तपाईँले किन नदेख्दै किन राख्नु भएन भन्ने कुरा आयो कि यहाँ।
होइन, अघि नै मैले भनिसकेँ, अब रास्वपा र विवेकशील व्यक्तिभन्दा पनि विचारमाथि राखेर हामी अगाडि बढ्दैछौँ, देशमाथि राखेर अगाडि बढ्दैछौँ। त्यो कारणले यो विचारको राजनीति हो। अब व्यक्तिले
आज रवि लामिछानेको कारणले आज यहाँ पुगेको होइन रास्वपा।
त्यो त पक्का हो, राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै पक्का हो, त्यो त पक्का हो।
तपाईँ लागेको भने रवि लामिछाने देखेरै होइन।
रवि हाम्रो मनमा हुनुहुन्छ, फोटो राख्नै पर्छ भन्ने त छैन नि त। रास्वपाको मन मनमा रवि हुनुहुन्छ त।
त्यो अस्ति विस्तारित बैठकमा पनि यस्तै विवाद भएको थियो तपाईँहरूको चितवनमा।
होइन, विस्तारित बैठक भनेको के थियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै विस्तारित बैठक थियो। यो भनेको आज दुईटा दल मिल्ने कुरा छ, एकता हुने कुरा छ। त्यो कारणले गर्दा यसमा हामी अब विचारलाई एकताबद्ध गरेर ठुलो पार्टी बनाउन खोज्दैछौँ। त्यो कारणले गर्दा अहिलेको कार्यक्रममा रविको फोटो राखिएन भनेर यसमा तपाईँहरूले प्रश्न नगरिदिनुहोस् र यदि तपाईँहरूले प्रश्न गर्नुहुन्छ भने हामी अब व्यक्ति मात्र होइन कि देश बनाउने अभियानमा छौँ, विचारमाथि राखेर हामी अगाडि बढ्दैछौँ।
तर हामीलाई आएको जानकारी त यतिसम्म छ कि राजनजी, रवि लामिछानेको फोटो तस्बिरको पनि यहाँ केही ब्यानर आएको थियो, म नाम चाहिँ भन्दिनँ, केही व्यक्तिले त्यो यहाँ राख्नु हुँदैन खबरदार भनेर रोक्नुभयो भन्ने कुरा आयो। भनेपछि छापिसकेको रवि लामिछानेको फोटो पनि राख्न नदिने भनेपछि यसमा नियतमा त प्रश्न आयो है राजनजी।
होइन, हुनसक्छ रवि लामिछानेको अब हाम्रो पार्टीको सभापति रवि लामिछाने, उहाँको ब्यानर प्रिन्ट भएको पनि हुनसक्छ। तर अहिले हामी यो ब्यानर कसरी राख्ने, फोटो कहाँ राख्ने भन्दा पनि अहिले पार्टीलाई कसरी ठुलो बनाउने, यो देशमा चाहिँ आउने निर्वाचनमा पहिलो दल कसरी बन्ने भन्ने हामी अभियानमा छौँ।
बुझेँ, रेस्पेक्टको कुरा हो क्या, जसले पार्टी जन्म दियो उहाँलाई रेस्पेक्टको कुरा मात्र मैले गरेको छु, मैले तपाईँहरूको अरू अभियानमा मैले प्रश्न गरेको होइन।
होइन, मैले अघि नै भनेको रवि लामिछानेको फोटो मनमा छ, मस्तिष्कमा छ, यहाँ हुनुको अर्थ कुनै छ जस्तो लाग्दैन मलाई।
तपाईँ यो प्रश्न सोध्नु न त्यसो भए, अहिलेका जो आयोजक साथीहरू हुनुहुन्छ जसले जिम्मेवारी दिनुभएको छ के भएको रहेछ यसरी कुराहरू आयो भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
होइन, मैले भने यो एकता सभा भएको हुनाले यसमा नराखिएको हुनसक्छ। आउने दिनहरूमा फेरि रविजीको फोटो तपाईँले ब्यानर देख्न पनि सक्नुहुन्छ।
राख्नुहुन्छ?
पक्कै पनि हाम्रो सभापति आवश्यकता पर्दा हामी राखिन्छ, पक्का हो, एकदमै।
स्योर हो राजनजी, यो कमिटमेन्ट हो। हस्, thank you. Rabi लामिछानेले 2079 साल असार 7 गते यही राष्ट्रिय सभागृहबाट राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभएको थियो, भन्ने पार्टी खोल्ने घोषणा गर्नुभएको थियो। र हामीसँग स्वस्तिकाजी हुनुहुन्छ, तपाईँलाई थाहा छ रवि लामिछानेको म बहिनी भनेर उहाँले राखी पनि बाँध्नुभयो होइन, त्यो फोटोमा पनि उहाँ चाहिँ कारागारमा हुँदाखेरि, कस्टडीमा हुँदा पनि, उहाँले भित्र हुँदाखेरि पनि फोटो बाँध्नुभयो। रवि लामिछानेको आज कतिको याद आइरहेछ स्वस्तिकाजी?
एकदम धेरै आएको छ नि। अब रवि दाई यहाँ भएको भए होइन अझ कति धेरै हौसला प्रदान हुन्थ्यो होइन, एक्टिभली अझै कति धेरै बोल्नुहुन्थ्यो होला भन्ने त फिल एकदमै भएको छ।
अहिले त्यो 7 गते असार 7 गते 2079मा रवि लामिछानेले यहाँ एकदम त्यो जोस जाँगर साथ घोषणा गरेको स्मरण आएको छैन अहिले?
हो, मलाई आउन चाहिँ आएको छ, तर त्यतिखेर म पार्टीमा प्रवेश गरिसकेको थिइनँ होइन। हेर्न चाहिँ अब रवि दाईले न्युजहरू हेरेको अनि रवि दाईले त्यो झन्डा हल्लाएको होइन, त्यहाँनिर अब घन्टी बजाएको अनि कति धेरै नागरिकहरू चाहिँ यहाँ आउनुभएको त्यो फोटोहरू देख्दाखेरि चाहिँ एकदमै धेरै एकदमै थिएन हो।
न्युजहरू हेर्नुभयो, यहाँ खुट्टा हाल्ने ठाउँ थिएन, यहाँ
आज पनि सायद त्यस्तै हुन्थ्यो होला यदि रवि दाई यहाँ भइदिएको भए, आउनुभएको भए त्यस्तै नै हुन्थ्यो होला भन्ने फिल चाहिँ भएको छ।
जेल बाहिर आउनुभएको भए होइन। आज धेरै मिस गर्नुभएको छ रवि लामिछानेलाई।
एकदमै धेरै मिस गरेको छु, एकदमै धेरै।
एकातिर एकता घोषणा कार्यक्रम आफैमा खुसीको कुरा छ, अर्कोतर्फ रवि लामिछाने मिस गरेको अलिकति भावुक पनि बनाएको छ।
हो, अब एकदमै छ, एकदमै। म त रोएको पनि, किन भन्दाखेरि त्यहाँ पार्टी एकता हुँदै गर्दाखेरि होइन, विवेकशील साझा पार्टीले त्यो हस्ताक्षरहरू गर्दै गर्दाखेरि यदि त्यो ठाउँमा पुरुष भइदिएको थियो भने सायद यति धेरै सेक्रिफाइस गर्न सक्दैन थियो कि महिलामा त्यति धेरै तागत हुँदो रहेछ, त्यति धेरै शक्ति हुँदो रहेछ भन्ने भान भएको थियो।
को रन्जुजी र हाम्रो समीक्षा के
उहाँहरूले, हजुर, उहाँहरू दुईजनाले एकीकरण गर्दै गर्दा होइन, हस्ताक्षर गर्दै गर्दा चाहिँ मलाई त्यो फिल भएर म एकचोटि रोएको पनि थिएँ। मलाई एकदम धेरै पीडा भएको थियो, एकदमै धेरै पीडा भएको थियो।
तपाईँको आँखाभरि आँसु पनि आयो,
सायद त्यो महिला त्यो ठाउँमा महिला भएको भएर मात्र सम्भव भएको थियो होला।
त्यो लचकता, फ्लेक्सिबिलिटी।
एकदमै त्यो ठाउँमा यदि पुरुष भइदिनु भएको थियो भने सायद यो एकता हुँदैन थियो होला। किन भन्दाखेरि महिलामा त्यो एउटा सहन सक्ने र हिम्मत गर्न सक्ने आँट पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले उहाँहरूबाट सिकेँ आज होइन। मलाई एकदम धेरै खुसी लागेको छ।
तपाईँ रवि लामिछानेको अब बहिनी पनि हुनुहुन्छ, राजसभामा पनि हुनुहुन्छ, राजनीतिमा पनि सहभागी हुनुहुन्छ। रवि लामिछानेको यो उद्घोषणा गरेको त्यो 7 गते पनि सबै हामीलाई ताजै छ स्मरण। र तपाईँले रवि लामिछाने अघि मैले सुरुमा पनि भने भित्र हुँदाखेरि तपाईँले राखी पनि बाँध्नुभयो होइन, भाइटिकाका कुराहरू गर्नुभएको छ। तपाईँको मन मस्तिष्कमा, तपाईँ भन्नु मात्र होइन, छ अधिकांशको मन मस्तिष्कमा। तर आज एउटा खड्किएको कुरा छ, एकदम छातीमा हात राखेर भन्नु होला, रवि लामिछाने, तपाईँ आँखा अहिले पनि रसाइरहेको छ, रवि लामिछानेको फोटो देखिएन क्या?
त्यही त, त्यो कुरा मैले पनि त्यहाँ ठ्याक्क एकताको देखेँ होइन, फोटो देखिनँ। सायद अब त्यहाँ पनि आन्तरिक केही कुराहरू होइन, त्यहाँ अब साथीहरूले ब्यानर बनाउँदाखेरि केही कुराहरू चाहिँ भएको भएर नगर्नु भएको, नराख्नु भएको हो कि जस्तो लाग्यो मलाई। यो विषयमा मैले बुझेको चाहिँ छैन।
भएको भए राम्रो हुन्थ्यो कि हुँदैन थियो?
भएको भए राम्रो हुन्थ्यो,
रविजीको यहाँ फोटो भएको राम्रो हुन्थ्यो नि।
राम्रो हुन्थ्यो। अब राख्नु भएन, सायद त्यसमा पनि साथीहरूले अब हाम्रो नेतृत्ववर्गहरूले स्पष्टीकरण दिनुहुन्छ होला, भन्नुहुन्छ होला, यो यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ रवि दाईको फोटो राखेनौँ भनेर उहाँहरूले पनि भन्नुहुन्छ होला।
तपाईँहरू सोध्नुहुन्छ नेतृत्व
सोध्छु, मैले अघि भर्खर पनि म सोधेर आउँछु है भनेर भन्दै गर्दाखेरि होइन होइन यता बोलाउँ न भन्नुभयो। म सोध्न चाहिँ सोध्छु,
सोध्नुहुन्छ यो किन राखिएन फोटो भनेर।
एकदमै एकदमै सोध्छु। सोधेर अनि उहाँहरूबाट उचित एन्सर आउँछ कि आउँदैन त्यो पनि हेर्छु।
रवि लामिछाने बाहेकको रास्वपा हामीले कल्पना गर्न सक्छौँ?
होइन, अहिलेको समयमा आम नागरिकहरूले चाहेको रवि लामिछाने हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा आम नागरिकहरूले देख्ने भनेको रविको अनुहार हो।
एक्ज्याक्ट।
त्यही भएर रास्वपा बिना रवि लामिछाने छैन, रवि लामिछाने बिना रास्वपा छैन, त्यो 100% छैन होइन। र त्यो कसैले भन्छन् भने त्यो मान्छे अब मूर्ख हो भन्छु म चाहिँ होइन।
ए रवि लामिछाने बिनाको रास्वपा कसैले भन्छ भने त्यो मूर्खै हो।
तर किन भन्दाखेरि कोही मलाई जन्म दिने बा आमालाई होइन, म हुर्केँ बढेँ, म यो ठाउँमा क्यापेबल भएँ, म यो ठाउँमा पुगिसकेपछि मैले मेरो बा आमा चाहिँदैन भनेर बा आमालाई घर छोडेर जा भन्न मैले मिल्दैन, त्यो नैतिकताले पनि मलाई दिँदैन होइन। किन भन्दाखेरि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेको जम्मा 3 वर्ष भयो। 3 वर्षमा रवि लामिछानेले न पार्टीको नेतृत्व गर्न पाउनु भएको छ, न जनताले चाहे अनुरूप देशको नेतृत्व गर्न पाउनु भएको छ। दुइटै छैन नि त होइन। त्यो हुँदै गर्दाखेरि दुईटा महाधिवेशन रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो। त्यहाँ कसैले पनि हकदाबी गरेर म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो भनेर आउँछ भने त्यो हामीलाई स्वीकार्य हुँदैन, त्यो सम्भावना छैन।
त्यो सम्भावना छैन, तपाईँहरू मान्नुहुन्न
हामी पनि मान्दैनौँ र आम नागरिकले मान्नुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नागरिकको पक्षमा उभिनको लागि स्थापना भएको पार्टी हो र आम नागरिकले जे चाहनुहुन्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ होइन। र रवि लामिछाने हेर्नु न, रवि लामिछानेको ठाउँमा कोही म रासपाको सभापति हो भनेर कोही अगाडि मैदानमा उत्रियो भने त्यो मान्छेलाई सायद कुनै कुनै कुनामा जाँदै गर्दाखेरि नागरिकहरूले कालो मोसो दलिदिन्छन् कि भन्ने पो डर लाग्छ क्या मलाई, त्यस्तो फिल हुन्छ क्या।
त्यो।
किन भन्दाखेरि ग्राउन्ड लेभलमा त रवि लामिछानेको ठुलो क्रेज छ नि त। रवि लामिछानेले कस्तो परिवर्तन गर्दो रहेछ भन्ने हेर्न चाहेका नागरिकहरू त धेरै हुनुहुन्छ नि त। अनि त्यो बाटो नै बन्द गरिदियो भने त त्यो मान्छेलाई त नागरिकले त सिद्ध्याउँछन् होला, त्यो फिल हुन्छ मलाई।
अब अहिले जस्तो तपाईँले यत्रो कुरा गर्दाखेरिमा जसले रवि लामिछानेको यहाँ तस्बिर राखेनन्, यदि इन्टेन्सनली रहेछ भने है, फेरि अब के हो त्यो तपाईँहरूले पनि सोध्नु होला। इन्टेन्सनली कसैले तस्बिर जसले राखेनन् उनीहरूले ठुलो गल्ती गरे कि गरेनन्? इन्टेन्सनली राखेको छैन भने
होइन, इन्टेन्सनल त्यो उसले उहाँहरूले आफ्नो तरिकाले या रवि दाईसँग संवाद नगरिकन, यदि रवि दाईसँग संवाद गरेर होइन अनुमति लिएर नराखेको हो भने त्यसमा हाम्रो केही विमति छैन।
मतलब अनुमति लिएर, तर
तर अब त्यही अनुसार रवि दाईसँग सहकार्य नगरी अनुमति नलिकन राखेको रहेछ भने चाहिँ हामी नराखेको रहेछ भने चाहिँ हामी स्पष्टीकरण सोध्छौँ, खबरदारी पनि गर्छौँ र अरू दिनहरूमा यस्ता हरकत नगर्नु होला भनेर पनि भन्छौँ।
आफ्नै मनले नराखेको रहेछ भने नदोहोऱ्याउनु होला। हस्, thank you हजुर, thank you लामिछानेजी।
ल आज विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच चाहिँ एकता हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ यो एकतालाई लिएर?
हजुर, उत्साहित हुनै पर्यो, किनभने देशले मागेको अहिलेको विषम परिस्थिति जुन देखियो, हिजोको अवस्थामा जसरी एक्ला एक्लै गएर कहीँ पनि पुगिँदैन भन्ने कुराहरू हामीलाई थाहा थियो र आज विवेकशील साझा र हाम्रो पार्टी बिचमा चाहिँ एकता भएर अब आउने आगामी निर्वाचनमा एउटै मतबाट चाहिँ एउटै चिन्हबाट चाहिँ हामी चुनाव लड्ने तयारीका साथ एकता हुन लागेको छौँ। यो एकदम खुसीको क्षण हो। यो नेपाली जनताको आशा र भरोसा जुन थियो त्यो नै अहिले हुन गइरहेको छ।
भनेको खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ।
खुसी छौँ, खुसी छौँ।
अब पछिल्लो समय रास्वपामा एक किसिमको भन्ने हो भने अहिले विभिन्न दलबाट होइन प्रवेश गर्ने चाहिँ नेता कार्यकर्ताहरूको लर्को चलेको छ क्या दाइ।
हजुर हजुर, हो हो,
यसलाई कसरी नै रास्वपा यतिखेर चाहिँ रास्वपामय भइसकेको छ फागुन 21 भन्दा अगाडि नै भन्ने कुरा पनि छ।
हजुर।
विभिन्न चाहिँ नेताहरू पनि रास्वपामा प्रवेश गर्ने क्रम पनि चलेको छ। यसलाई कसरी लिनु भएको छ? खासमा यसरी यो लहर कसरी उत्पन्न भइरहेछ?
अब यो यस्तो छ, यो नेपाली जनताले चाहेअनुसार खोजेअनुसार उहाँ चाहिँ डेलिभरी हुन नसकेको, योभन्दा अघि चाहिँ राजनीतिक दलले डेलिभरी दिन नसकेको अवस्थामा यो अवस्था सिर्जना भएको हो भन्ने मलाई लाग्छ। र फागुन अगाडि नै तपाईँले भन्नुभएको जस्तो फागुन अगाडि नै जुन किसिमले चाहिँ नि राष्ट्रमय भन्ने भयो भन्ने कुरा जुन छ त्यो चाहिँ मलाई लाग्छ हिजोको दिनमा अरू पार्टीहरूमा पनि यस्तो भएको थियो, हिजो माओवादीमा पनि त्यस्तो भएको थियो, एमालेमा पनि भएको थियो। यो चाहिँ एउटा जनताले जुन किसिमले जुन जे चाहेको छ त्यो परिवर्तन नचाहिसके पछाडि चाहिँ यो बाटो हुन्छ कि त्यो बाटो हुन्छ कि भन्ने किसिमले चाहिँ जनतामा एउटा चाहिँ आशाका साथ पार्टीमा प्रवेश गरिरहनु भएको छ। त्यसको लागि हामी एकदम खुसी छौँ। यस्तो सधैँ भइरहोस् र हामीले पनि जनताको चाहना अनुसार कार्य गर्न पाऊँ भन्ने चाहिँ हामीलाई लाग्दछ।
भनेको तपाईँको चाहिँ पार्टीका उपसभापतिले भन्नुहुन्थ्यो फागुन 21 मा यो राष्ट्रिय स्वतन्त्र पार्टी 1 नम्बर पार्टी बनाउने हो र 1 नम्बर पार्टी गर्ने लागेका छौँ भन्नुभएको थियो।
हजुर,
हुने सम्भावना छ, देख्नुहुन्छ तपाईँले?
अवश्य नै। अब उपसभापतिज्यूले पनि केही एनालाइसिस गरेर भन्नुभएको छ र तपाईँ हामीले पनि एनालाइसिस गरौँ न, अबको विकल्प के त? यदि हामी पनि टेस्टेड भएर भोलि गएर चाहिँ अहिले पुराना दलहरू जस्तै भयो भने हामीलाई पनि साइड लगाइदिइहाल्छन्, किनारा लगाइदिइ नै हाल्छन् होइन। भनेको अबको जनताको आशा र भरोसा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने मलाई लाग्छ।
अनि फेरि पुरानो पनि यो बिचमा कति चाहिँ रिफर्मेसन भएर आएछन्, कतिपय चाहिँ फेरि 12-15वटा चाहिँ दलहरू चाहिँ एक ठाउँमा एक ढिक्का भएर नै आएछन्।
हजुर, त्यसले खासै असर पार्दैन।
कतिको चुनौती देख्नु भएको छ अहिलेको सन्दर्भमा?
नेपाली जनताले भोट हाल्ने भनेको घन्टीमा नै हो। अब दलको एउटा एउटा नेता चाहिँ पसल थापेर बसेका थिए, त्यो एउटा होलसेल पसल बनाएका हुन्, त्यो होलसेल पसलबाट त्यति बिक्छ जस्तो मलाई लाग्दैन।
तर फेरि जनलहर त देखिन्छ नि, हेर्नुहोस् न, कहिले धादिङमा, कहिले चाहिँ पूर्व, कहिले पश्चिममा जनलहर पनि उनकै पक्षमा हो कि भन्ने पनि देखिन्छ फेरि कतिपय।
यसपालि
के हुन्छ त्यसले?
त्यस्तो होइन, उहाँहरूको त्यो कार्यकर्ता मात्रै हुन्, जनता होइनन् होइन। फेरि जनता होइनन् भन्दा नेगेटिभ अर्थ नजाओस् कि जुन आम पब्लिक हुन्छ, आम पब्लिकले चाहेको चाहिँ अब घन्टी नै हो। अबको देशको परिवर्तन गर्ने भनेको घन्टी पार्टीले नै गर्छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नै गर्छ भन्छ। र जुन किसिमले हामीले लर्को देख्छौँ त्यो लर्को भनेको चाहिँ उहाँहरूको चाहिँ कार्यकर्ता जुन हुनुहुन्छ उहाँहरूको एउटा चाहिँ त्यो थोरै समूह हो, त्यसलाई अब हामीले त्यति धेरै ठुलो रूपमा लिँदैनौँ।
सभापति अहिले पनि हिरासतमै हुनुहुन्छ कि दाइ?
हजुर हजुर
तपाईँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ यो पार्टीको, होइन?
हजुर हजुर
के हुन्छ, कतिको असर पार्ला हिरासतमा सभापति भइरहँदा, फेरि आम निर्वाचनमा जाँदा? हुन त बाहिरी चाहिँ रास्वपामय भयो भन्ने हल्ला छ, तर सभापति अहिले त फेरि भित्रै हुनुहुन्छ, त्यसले कतिको असर पार्ने देख्नुहुन्छ यहाँले?
हजुर हजुर। अब आम सम्पूर्ण नेपाली जनतालाई थाहा छ हाम्रो सभापतिलाई किन भित्र राखिएको छ भन्ने कुरा। अब मैले यसमा विस्तृत रूपमा म जान चाहिनँ। त्यस कारणले गर्दाखेरि अब सभापतिज्यू भित्रै रहेर पनि उहाँहरूको जुन एउटा विचार थियो त्यो विचार चाहिँ बीजारोपण भइसकेको भएर तपाईँ हामी आम नागरिकको विचार हुन पुगेको कारणले गर्दाखेरि उहाँ अहिले चाहिँ कानुनी प्रक्रियामा हुनुहुन्छ होइन। त्यो कानुनी प्रक्रियाबाट चाहिँ उहाँ निक्लिनुपर्छ र निकालियोस् भन्ने हाम्रो पनि सरकारसँग माग हो। किनभने हिजोको दिनमा जुन जनताले जुन सरकारले प्रतिशोध साध्यो भनेर हामीले भनिरहेका थियौँ र त्यो प्रतिशोधको निरन्तरता यो सरकारले पनि गरिरहेको हो कि भन्ने हामीलाई अनुभूति भइरहेको छ। अब यो सरकार कहाँबाट चलिरहेको छ थाहा छैन, तर उहाँभित्र भइरहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई किन त्यो भित्र राखिराखेको छ भन्ने कुरा आम नागरिकजनले बुझिसकेको कारणले गर्दाखेरि उहाँ भित्रै भएर पनि हामी पहिलो शक्ति बन्ने कुरामा दुई मत छैन भन्ने कुरो।
अहिले तपाईँहरू विवेकशील साझा पार्टीसँग चाहिँ एकता गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर
तर यस्तै एकता चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, होइन, अब अहिलेका चाहिँ कार्यवाहक चाहिँ भनौँ न अहिलेका चाहिँ मन्त्री कुलमान घिसिङ लगायत हर्क साम्पाङसँग पनि चाहिँ यस्तै खालको एकता होस् भन्ने नेपाली जनताले चाहेका थिए भन्ने कुराहरू छ।
हजुर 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 हो।
तपाईँहरू किन त्यो बिच एकता हुन सकेन? तपाईँहरू केन्द्रीय सदस्यहरूको भूमिका पनि त्यति धेरै देखिएन कि, अथवा तपाईँहरूले आफ्नो भूमिका अलिकति त्यहाँ चाहिँ देखाउन सक्नु भएन कि के हो?
होइन, हामीले यस्तो छ, अब हामीले कतिपय कुराहरू मिडिया मार्फत चाहिँ जानकारी दिएर गर्ने भन्ने कुरा हुँदैन।
अलिकति यसलाई स्पष्ट पार्नुहोस् त।
त्यस कारणले हाम्रो चाहिँ संवाद समिति बनेको छ, त्यो संवाद समितिबाट चाहिँ यो कामहरू भइरहेको छ। कतिपय साथीहरूको मुद्दाको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमानजीको पार्टी अथवा चाहिँ बालेनजीको केही कुराहरू मतभिन्नता भएको होला र यो बिचमा चाहिँ हामी उहाँहरूसँग चाहिँ छलफल र सहकार्यमा सहकार्य गर्न लागि छौँ।
भनेको कुलमान घिसिङ बालेन शाहसँग एकता हुने सम्भावना छ, बढा छ? फेरि कतिपय त फेरि ढोकै बन्द भयो अब त भन्ने कुरा पनि सुन्नमा आउँछ त फेरि।
म केही कहिले पनि राजनीतिमा कहिले पनि संवादका ढोकाहरू बन्द हुँदैन, त्यो ओपन हुन्छ। तर एकदम त्यसमा चाहिँ म जति पनि नयाँ शक्तिहरू हुनुहुन्छ हामी एकजुट हुनुपर्छ भन्ने कुरामा नेपाली जनताको पनि दुई मत छैन र मेरो पनि रहने कुरा भएन।
भनेको कुलमानको लागि ढोका खुल्लै हो त?
र हामी जहिले पनि ठुलो छाती बनाएर बस्नुपर्छ र यदि राम्रा साथीहरू आउनुहुन्छ भने मैले केन्द्रीय सदस्य पनि छोड्नुपर्छ। मैले केन्द्रीय सदस्य अथवा चाहिँ सांसद मन्त्री हुनुको लागि नै यो पार्टी जोइन भएको होइन। त्यस कारणले गर्दाखेरि हामीले अब आउने निर्वाचनमा पहिलो शक्ति बनाउने हो भने जुन ठुला चाहिँ पुराना दलहरूले उठाएको ठाउँबाट हामीले राम्रा व्यक्तिहरू उठायौँ भने हामी चुनाव जित्ने कुरामा दुई मत रहेन। तर हामीले चाहिँ संवादका ढोकाहरू चाहिँ खुल्ला भएन, बन्द भयो भन्ने कुराहरू चाहिँ यो गलत हो। अब यो म्यासेजलाई चाहिँ तपाईँहरूले पनि मिडियाहरूले पनि एउटा तपाईँहरूको भूमिका राम्रो रहन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामी यसरी नै आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र
भनेको मैले यहाँ कुरा काटेँ, भनेको कुलमान घिसिङ, बालेन शाह लगायतका आशा लाग्दा पात्र आउन सक्छन् अथवा चाहन्छन् भने तपाईँ आफ्नो केन्द्रीय सदस्यको पद पनि बरु दिन तयार हुनुहुन्छ देश विकासको लागि, निकासको लागि।
हजुर हजुर पात्रहरू हो, गोपी हमाल हो हो हो, म विधानले भनेको 121 छ, 121मा उहाँहरू आउँदाखेरि म 122औँ स्थानमा भएँ भने म केन्द्रीय सदस्यको पद त्यागेर त्योभन्दा बढी योगदान दिनको निमित्त म रेडी छु।
होइन, तपाईँ केन्द्रीय सदस्य पद त्याग्न तयार, उपसभापति नै स्वर्णिम मगरले उपसभापति नै त्याग्न तयार हुँदा पनि बालेन कुलमानले किन पत्ताएनन् भन्छन् क्या?
हजुर
के हो तपाईँहरू बिचको चाहिँ द्वन्द्व, आन्तरिक द्वन्द्व के छ? केही न केही त छ भनेका छन् के? केही छ र दाइ त्यस्तो?
होइन, यस्तो यहाँ के पनि छैन, हामी बिचमा केही पनि छैन। हामी उदारता देखाएका हौँ नि त।
हो।
हामी पद लोलुपताको निमित्त मात्रै यो देश विकास गर्नुपर्छ भनेर चाहिँ अरू पार्टीका नेताहरूले भनिरहेको छ नि, त्यसरी भनिरहेका छैनौँ नि। हामीले यो देश विकास गर्नको निमित्त जसरी हामीले संस्थापक केन्द्रीय सदस्यको रूपमा हामी 21 जनाले यो पार्टी निर्माण गर्ने क्रममा थियौँ, त्यो निर्माणको क्रममा आज कहाँ आइपुगेको छ भन्दाखेरि एउटा जग खनिसकेको छ नि। अब जगमा इँटा लाउने काम हुँदै जाँदाखेरि त राम्रो ज्यामीहरू आउनुभयो र यो देशको चाहिँ भोलि नेपाली जनताले चाहेको नेपाली जनताको समस्याहरू बुझ्न सक्ने आउनुभयो र मभन्दा अब्बल साथीहरू आउनुभयो भने केन्द्रीय सदस्य त्याग्न म तयारै छु। र यो चाहिँ मिडियामा आउनको लागि, मिडियाबाजी गर्नको लागि होइन, म मिडियामा आइरहने पात्र पनि होइन, तपाईँहरूलाई पक्कै थाहा छ म मिडियामा त्यति आएर आफ्ना कुराहरू राख्ने पनि होइन। तर यो हो कि नयाँ शक्तिहरू जुन हुनुहुन्छ उहाँहरू पनि आएर यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी र आज विवेकशील साझा पार्टी जसरी एकता भइरहेको छ त्यसै गरेर उहाँहरू पनि आउनुहोस् भन्ने मेरो चाहिँ उहाँहरूलाई शुभकामना र भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ यहाँलाई।